काशीराम गैरे हुनुहुन्छ सहायक प्रमुख जिल्ला अधिकारी। गणेशमान चोकमा रहेको बन्दीपुरे कान्छाको मासु पसलमा अनुसन्धान क्रममा के तथ्य पत्ता लाग्यो सर?
त्यो केही दिन अगाडि गणेशमान चोकमा रहेको बन्दीपुरे कान्छाको मासु पसलबाट ब्यास नगरपालिका वार्ड नम्बर 13 पोखरी भन्ज्याङ स्थित बलभद्र अधिकारीज्यूले लगभग 1 किलो मासु लगेर पकाएर खानुभएको रहेछ। त्यसरी खाने क्रममा उहाँ लगायत उहाँको परिवारको प्लस छिमेकीको गरेर चाहिँ लगभग पाँचजना साथीहरू बिरामी हुनुभयो, तत्काल बिरामी हुनुभयो। त्यस तत्पश्चात हामीले चाहिँ उक्त माछा पसलमा छापा मारी त्यसलाई तत्काल बन्द गर्न लगाई। त्यसबाट अन्य कसले मासु लानुभएको थियो र चाहिँ अन्यत्र पनि कुनै अर्को परिवारको चाहिँ साथीहरू बिरामी हुनुभएको छ कि छैन भनेर चाहिँ
बन्दीपुरे कान्छाको मासु पसल यो गणेशमान चोकमा छ। यहाँ एउटा भ्रम फैलिएको थियो, यहाँबाट मासु लिएर गएर बिरामी भयो भन्ने कुराहरू फैलिएको थियो र अहिले उहाँले निर्वाध रूपमा पसल सञ्चालन गर्न पाउनुभएको छ। यहाँ मासु पसलमा कुनै खराबी नदेखिएको पत्ता लागेको छ, रहस्य पत्ता लागेको छ। यसमा यो घटनाबारे जानकारी दिनुहोस् न। केसी कान्छा हुनुहुन्छ यसको सञ्चालक।
घटना अब त्यो दिन पानी परिरहेको थियो, अब खसी दुई तिनले काटियो, अब कारणवश उहाँले पनि लानुभयो, अरू धेरैजनाले लानुभयो मौकाँडे मासु र उहाँले पकाउने क्रममा कुनै त्रुटि भयो र हामीलाई जानकारी नगराइकन प्रशासनलाई जानकारी गराउनु भयो। अब प्रशासनहरू आउनुभयो, छानबिन भयो र अब मेरो कुनै पनि दोष देखिएन। अब मासु धेरैजनाले खानुभएको र कुनैलाई पनि त्यस्तो समस्या आइ नपरेको र उहीँ परिवारलाई मात्रै त्यस्तो भएको हो र अनि उहाँ अब बिरामी भएको कारणले उपचार गर्नुभयो। उपचार गर्ने क्रममा पनि मेडिकलहरूले अब मासुको केही खराबी होइन र अन्य अरू नै केही त्यसमा मिसावट भएको भन्ने पुष्टि भयो। अब अहिले मैले पसल सञ्चालन गर्न पाऊँ भनेर अब पसल सञ्चालन भयो।
ए
अब कसैले पनि अब त्यस्तो नराम्रोहरू सोच्नु हुँदैन।
हजुर
अब हामीबाट केही त्रुटि भएको होइन, अब त्यही पनि हो कि भने प्रशासनहरूले छानबिन गर्नुभयो। अब अहिलेसम्म ठिक छ, हिजोदेखिको पसल सञ्चालन भए। अब लाने ग्राहकहरूले अब चिन्नु भएकोले त त्यस्तो नराम्रो सोच्नु नै भएको छैन।
हजुर
अब ठिकै छ, त्यही पनि नसोचिदिनु होला। अब हामीबाट केही गल्ती भएको होइन, अब जानी नजानी उहाँले अब हामीलाई जानकारी नगराइकन प्रशासनलाई जानकारी गराएर
हजुर तपाईँलाई बधाई छ है, तपाईँ निर्दोष हुनुभयो त्यसको लागि।
अलिकति अब हामीलाई ठेस चाहिँ पुग्यो। अब हामी व्यापारी मान्छेलाई केही न केही नबुझिकन उहाँले प्रशासनलाई जानकारी गराउनु चाहिँ उहाँको अलिकति कमजोरी छ। अब त्यही हो।
यहाँ एकजना नियमित ग्राहक हुन्छ, यहाँ चाहिँ मासु सधैँ लानुहुन्छ होइन हजुरले?
मासु अब सधैँ खान्छ हामीले नि, यहीँ त हो खसीको मासु खाने।
अहिलेसम्म बिरामी परेन उहाँ त तपाईँको अहिले?
अहिलेसम्म परेको छैन। हामी चाहिँ बाबु पहिल्यैदेखि बस्दैदेखि यहाँ कुखुरा मासु खसीको मासु खाने गरेको।
ए हजुरको शुभ नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ?
मेरो सेतीमा यहाँ।
सेतीमाया।
हजुर।
ल यहाँको पसल अब फेरि सुचारू भएको छ। म पनि नियमित ग्राहक नै हो, अहिलेसम्म म पनि त्यस्तो केही बिरामी भएको छैन। अन्त्यमा तपाईँको ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ केसी कान्छाज्यू भनिदिनुहोस् त। सम्पूर्ण ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ यो?
ग्राहकहरूलाई अब मबाट कुनै पनि गल्ती भएको होइन, त्यही पनि अब प्रशासनहरूले छानबिन गर्नुभयो। अब राम्रो नराम्रो छुट्याउने हो त उहाँहरूले नै हो र अहिले सबै कुरो परिमाण त उहीँको घरायसी उसमा त्यस्तो भएको भन्ने कुरा छानबिन भयो। अब ग्राहकहरूले कसैले नि नराम्रो नसोचिदिनु होला। अब त्यही हो, अब ठिक छ, अब फेरि राम्रै होस् भन्ने कुरो।
काशीराम गैरे सर हुनुहुन्छ, तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी। सर, ब्यास 2 गणेशमान चोकमा बन्दीपुरे कान्छाको मासु पसलबाट लिएर गएर मान्छे बिरामी भयो भन्ने कुराहरू आएको थियो, के रहेछ सर वास्तविकता चाहिँ अनुसन्धानमा के पत्ता लगायो सर?
होइन, केही दिन अगाडि गणेशमान चोक स्थित ब्यास नगरपालिका वार्ड नम्बर 2 स्थित गणेशमान चोकमा रहेको बन्दीपुरे कान्छाको मासु पसलबाट चाहिँ 1 किलो मासु ब्यास नगरपालिका वार्ड नम्बर 13 पोखरी भन्ज्याङ स्थित बलभद्र अधिकारीले आफ्नो घरमा लगेर पकाएर खाने क्रममा उहाँ लगायत उहाँको नजिकैको छिमेकी जसले त्यो मासु चाहिँ बाँडेर खानुभएको थियो लगायत चाहिँ पाँचजना चाहिँ दुईवटा घरका पाँचजना परिवारको सदस्यहरू तत्काल बिरामी हुनुभयो। बिरामीलाई चाहिँ दमौली हस्पिटल, पोखरा हस्पिटलमा लाने क्रम र त्यो थाहा पाउनुसाथ हामीले तत्काल चाहिँ उक्त मासु पसललाई चाहिँ सिल गऱ्यौँ, बन्द गऱ्यौँ र चाहिँ त्यहाँबाट अरू कसले चाहिँ कुन कुन परिवारले मासु चाहिँ लानुभयो भनेर चाहिँ हामीले चाहिँ अनुसन्धान गऱ्यौँ र अन्त अरू कुनै परिवारको चाहिँ बिरामी हुनुभएको छ कि छैन भनेर हामीले चाहिँ खोजताज पनि गऱ्यौँ। त्यसरी खोज्ने क्रममा अन्य धेरैले मासु लगेको कुराहरू चाहिँ थाहा भयो, तर अन्य परिवारको सदस्यहरू चाहिँ बिरामी भएको हामीले पाइएन। तथापि हामीले त्यो मासुको चाहिँ उहाँले जुन बढीबाट मासु बिक्री वितरण गर्नुभएको थियो। त्यसको केही स्याम्पल राखेर हामीले चाहिँ राष्ट्रिय विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाएका छौँ। त्यसको प्रतिवेदन त आइसकेको छैन, तर चाहिँ त्यसको चाहिँ पछिल्लो अनुसन्धानमा सिनारियो के देखियो भने अरू धेरै परिवारले मासु लग्नु भएको, तर चाहिँ त्यो एकजना बलभद्र अधिकारीज्यूको चाहिँ परिवारको मात्रै बिरामी भएको कारणले गर्दाखेरि कतै चाहिँ समस्या त्यही नै हो कि भनेर चाहिँ हामी चाहिँ अनुसन्धान त्यहाँ केन्द्रित गऱ्यौँ। तर दुर्भाग्य कस्तो भयो भने हामीले उक्त दिनै त्यो जुन मासु उहाँहरूले घरमा पकाएर खानुभएको थियो त्यो मासुको कुनै चाहिँ स्याम्पल पिसहरू पाइन्छ कि भनेर हामी उहाँको घरसम्म पनि पुगेका थियौँ। तर उहाँहरू हामी पुग्दाखेरि चाहिँ सब खानपिन गरेर सबै भाँडाहरू माझेर चाहिँ बसिसक्नु भएको कारणले कुनै स्याम्पल चाहिँ पाइएन। अहिले पछिल्लो अवस्थामा आएर हेर्दाखेरि अन्य काहीँ पनि अरू परिवारको सदस्यहरू बिरामी नहुनुभएको र त्यो बन्दीपुरे कान्छाको मासु पसलमा हामी आफैले अब्जर्भेसन गर्दा पनि बाहिरी रूपमा चाहिँ हेर्दाखेरि सरसफाइको कुराहरू सबै कुरा राम्रो थियो र यद्यपि त्यो त माथिबाट चाहिँ रिपोर्ट त आइसकेको छैन। तथापि अब वडा कार्यालयले पनि चाहिँ जो बिरामी हुनुहुन्थ्यो उहाँहरू सकुशल घर फर्किसक्नु भएको अवस्था, अनि वार्ड नम्बर 13 को वडाबाट पनि चाहिँ बिरामीहरू सबै सकुशल आइसकेको कारणले गर्दाखेरि मासु पसलबाटै चाहिँ त्यस्तो खराबी भएको होइन, अब चाहिँ मासु पसल खोल्दा हुन्छ भनेर वार्ड नम्बर 13 को पनि सिफारिस र वार्ड नम्बर 2 जहाँ चाहिँ बन्दीपुरे कान्छाको मासु पसल छ त्यहाँबाट त्यो वार्ड नम्बर 2बाट पनि चाहिँ अब चाहिँ मासु पसल खोलिदिए हुन्छ भन्ने चाहिँ आशयको चाहिँ चिठी आएको कारणले गर्दाखेरि हिजो नै हामीले अनुगमन समितिको चाहिँ बैठक बसेर तत्कालै मासु पसलको खोल्न दिने र त्यो उतापट्टिको चाहिँ विधि विज्ञान प्रतिष्ठानको चाहिँ बाट आउने रिपोर्ट त हामी हेर्छौँ नै, अहिलेलाई चाहिँ मासु पसल खोलेर व्यवसाय सञ्चालन गर्न दिने भन्ने निर्णय गरेको छौँ।
हजुर
त्यही निर्णय अनुसार आजबाट मासु पसल सञ्चालनमा आएको छ।
सर, जिल्लामा अन्य मासु पसलहरूको पनि निगरानी अनुगमन गर्नु पर्ला, अस्वास्थ्यकर मासु खाएका छन् के छन् भन्ने कुरामा मोनिटरिङ गर्नु पर्दैन, गर्नु हुँदैन हजुरहरूले अब?
अनि यस्तो बेला बेलामा भइरहेको छ। यो अनुगमन मूल्याङ्कन भन्ने विषय कस्तो हो भने सधैँ गरिराख्दा पनि त्यो प्रभावकारी हुँदैन, तर त्यो चाहिँ कहिल्यै नगर्दा त त्यो प्रभावकारी हुने कुरै भएन। तर अलिकति बाक्लो तरिकाले गर्न चाहिँ गरिराख्नु पर्ने हुन्छ। जस्तो गर्दै नगरेको भने यसभन्दा अगाडि पनि हामीले चाहिँ यहीँ दमौलीमा चाहिँ एउटा खसीको नाममा चाहिँ अब कुथी बाख्राको चाहिँ मासु बेचेको पाइयो।
हजुर
उनीहरूलाई कालोबजारी अन्तर्गत चाहिँ अहिले उनीहरू पूर्वपक्षको लागि चाहिँ थुनामा छन्। त्यस कारणले चाहिँ अनुगमन हुँदै नभएको होइन, बेला बेला भइरहेको छ। सधैँ गरेर पनि यो त प्रभावकारी हुँदैन। यो भनेको के हो भने कुनै पनि प्रकारको व्यवसायलाई मासु पसल मासु व्यवसायको विषय मात्रै होइन, कुनै पनि प्रकारको व्यवसायहरू चाहिँ राज्य छ, राज्यले अनुगमन गर्छ, हामीमाथि पनि कसैले चाहिँ ओभरवाचिङ गरिराखेको छ भन्ने विषयमा चाहिँ उहाँहरू पनि सचेत हुनुपर्छ। र अर्को यो विषय भनेको चाहिँ सबै कुरा राज्यले मात्रै होइन, व्यवसायीहरू आफै पनि चाहिँ अब आफ्नो इथिक्समा बसेर काम गर्नुपर्ने, म पनि एउटा जिम्मेवार नागरिक हुँ, म पनि एउटा जिम्मेवार व्यवसायी हुँ भन्ने तरिकाले उहाँहरूले पनि सोच्नु जरुरी छ। यसमा राज्य छ आफ्नो ठाउँमा छँदैछ, व्यवसायीहरू आफू इथिकली हुनुपर्छ। त्यो सँगसँगै अन्य चाहिँ मिडियाका साथीहरू लगायत चाहिँ अब नागरिक समाजका साथीहरू सबै चाहिँ सचेत भएर चाहिँ लाग्नुपर्ने जरुरी देखिन्छ।